दर्शक महानुभावहरू नमस्कार, डे टु डे न्युज नेटवर्कमा तपाईलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। आज दिनभर कहाँ के हुँदैछ त, हिजो दिनभर के भयो र यति बेला सरकारी कदमहरू कसरी अगाडि चलिरहेको छ त, सरकारी सेनाले यति बेला कुन कुन ठाउँमा कस्तो खालको आफ्नो योग्यता क्षमता प्रस्तुत गरिरहेको छ, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। शून्यतामा देश खरानीको व्यापार होइन, परिणाममुखी संवाद आवश्यक। 25वटा कारागारबाट 10,000 भन्दा बढी कैदीबन्दीहरू फरार भएका छन्। सुशीला हुँदै बालेन हर्क चाहिन्छ भन्दै जङ्गी अड्डामा पुगेर युवाहरू। जङ्गी अड्डा परिषदबाट हर्कले भने प्रधानमन्त्री बन्न म इच्छा छु, तपाईहरूले दिनुहुन्छ भने म हुनेछु। जेनजीले मलाई रुवाएर जस्तो सरकारलाई हँसाउन खोजेको भन्दै यति बेला कोही कोही युवाहरूले आफ्नो आक्रोश पोखेका छन्। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 30 पुग्यो। जङ्गी अड्डा बाहिर तनाव, जेनजी प्रतिनिधिको नेतृत्व सिफारिस असन्तुष्ट र यसैगरी भित्ता मात्रै बचेको छ काङ्ग्रेस मुख्यालय। यति बेला हामीले अवलोकन गरिसकेका छौँ भने राप्रपाले पनि आफ्नो सन्देश जारी गरेको छ। रासपाले भने देश विधिको शासन र आवधिक निर्वाचनको आधारमा अगाडि बढाउनु पर्ने माग राखेको छ। बालेनजी वा सुशीलाजीको नेतृत्व स्वीकार गर्न तयार छु दुर्गा प्रसाई। साँझ 6 बजेदेखि कर्फ्यू आदेश जारी भएको, अहिलेसम्म कर्फ्यू आदेश जारी भएको छ। आज दिनभर पनि कर्फ्यू लाग्ने बताइएको छ। रासपा शान्तिपूर्ण र रचनात्मक राजनीतिको पक्षमा छ। रासपा सभापति रवि लामिछाने विराटनगरका जेनजी समूहले दियो यति बेला आन्दोलन नरोकिने चेतावनी। फेरि मन्त्री परिषद र गणतन्त्र आउने देशमा कस्तो खालको होला भन्ने कुरामा यति बेला सबैको जिज्ञासा। नखु कारागार प्रकरणमा रवि लामिछानेको स्पष्टीकरण, म जबरजस्ती बाहिर निकालिएको हुँ। खाद्य गोदामबाट हजारौं क्विन्टल चामल र चिनी लुटपाट भएको छ। प्रधान सेनापतिसँगको छलफलपछि दुर्गा प्रसाईले भने मलाई नेतृत्वको त्यति साह्रै मोह छैन। जेनजीको बैठक वार्तामा पठाउन राजनीतिक गन्ध नआओस् भन्ने नेतृत्वको खोजी गरिरहेको जेनजीहरूको भनाई। सर्वोच्च सहित 17वटा अदालतमा आगोलागी भइसकेको छ। दुखद घटनापछिको बेबेचिन शान्ति सुरक्षाको आश र राजनीतिक सुधार्ने पर्खाई आन्दोलनपछि मानिसहरूको मनसायमा खेलिरहेको कुरा यही हो भन्ने सबैले प्रश्न पारिसकेका छन् भने जेनजीका 3 शर्त, प्रधान सेनापतिको जवाब, रासपा र राप्रपाको पनि सुनवाई सुन्नुपर्ने। र थापाथलीको सोरुमसहित सोरुममा राखिएका गाडीहरू ध्वस्त पारिएको छ भने मानव अधिकार आयोगले भन्यो लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन सक्दछ। काली माटीमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको छ र अन्तिम सरकारको नेतृत्वका लागि सुशीला कार्कीसँग सम्पर्क भइसकेको छ। तोडफोड र आगजनीपछि सिंहदरबारको अवस्था, अधिकांश मन्त्रालयका महत्त्वपूर्ण संरचना र कागजपत्रहरू यति बेला क्षति र लुटपाट भइसकेको छ। प्रधान सेनापति प्रसाई र रासपा पनि स्टेक होल्डमा हो भनेपछि जङ्ग अड्डामा यति बेला आफ्नो निष्क्रिय आफ्ना आफ्ना प्रस्तावहरू राख्ने यति बेला युवाहरूको प्रदर्शन जारी छ। देश बचाउने हो भने मलाई समर्थन गर्न आउनुहोस् भन्दै काठमाडौँ आइपुगे हर्क साम्पाङ। जेनजीको आन्दोलनबाट पार्टीले फाइदा लिन पाउँदैनन् सुमना श्रेष्ठको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेता एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले जेनजी पुस्ताका युवाहरूले गरेको आन्दोलनबाट कुनै पनि पार्टीले फाइदा लिन नपाउने बताएका छन्। बुधबार भिडियो पोस्ट गर्दै श्रेष्ठले यस्तो बताएकी हुन्। उनले जेनजीहरूलाई आफ्ना मागहरू प्रष्टसँग राख्नुपर्ने भन्दै आफू जेनजीहरूलाई सहयोग गर्न तयार रहेको समेत बताएकी छन्। त्यस्तै श्रेष्ठले रासपा र दुर्गा प्रसाईका जेनजीका आन्दोलनसँग सरोकार नराख्न समेत यति बेला उनको आग्रह भइसकेको छ। ओली प्रचण्ड नेपालसहित मन्त्रीहरूलाई राखिएको छ शिवपुरीमा। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित मन्त्रीहरूलाई उनीहरूको सुरक्षार्थ शिवपुरी स्थित सैनिक तालिम केन्द्रमा राखिएको छ। वर्तमान प्रधानमन्त्री ओली र उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, प्रचण्ड नेपाल लगायत सबै मन्त्रीहरूलाई शिवपुरी स्थित सैनिक कमान्डर तथा स्टाफ कलेजमा राखिएको सेनाको उच्च स्रोतले जानकारी दियो। यसोबारे ओलीले पनि जेनजीका नाममा बुधबार राति एक पत्र जारी गर्दै पुष्टि गरेका छन्। उक्त सन्देशमा उनले आफू शिवपुरीको एकान्त सुरक्षा घेराभित्र रहेको बताएका छन्। स्रोतका अनुसार मन्त्रीहरूलाई मन्त्री क्वार्टर भैँसीपाटीबाट प्रचण्ड र नेपाललाई भने सिंहदरबारबाट हेलिकप्टरमा शिवपुरी लगिएको हो। मङ्गलबार दिउँसो सिंहदरबारमा प्रचण्डले विपक्षी दलको बैठक डाकेका थिए। बैठकमा माधव नेपाल पनि सहभागी थिए। सोही समयमा आन्दोलनकारीहरूले प्रचण्डको घरमा आगजनी गरेको खबर आएपछि उनीहरू दुवैजना सेनाले शिवपुरीमा लगेको थियो। ओलीका तर्फबाट भनेर केही बेर अघि एउटा मन्तव्य जारी भइसकेको छ। उक्त मन्तव्यमा निवर्तमान प्रधानमन्त्री ओलीको तर्फबाट जारी भएको भन्दै प्रेस चौतारीमा अध्यक्ष गणेश पाण्डेले सामाजिक सञ्जालमा राखेका हुन्। प्रिय जननी बाबु नानीहरू बाबु नानीहरू भन्दै पत्र लेखेका ओलीले आफू शिवपुरीमा रहेको खुलाएका छन्। केपी ओलीले मङ्गलबार दिउँसो 2 बजे प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। राजीनामा दिए लगतै नेपाली सेनाले उनलाई हेलिकप्टर मार्फत बालुवाटारबाटै सुरक्षित स्थानमा लगेको थियो। केपी शर्मा ओलीसहित राष्ट्रपति र मन्त्रीहरू, शीर्ष नेताहरूलाई नेपाली सेनाले सुरक्षित स्थानमा सारेको हो। देशको नेतृत्व छान्न डिस्कसमा जेनजीको डिजिटल मतदान। जेनजीहरूले प्रदर्शनमा व्यापक दमन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 23 भदौमा राजीनामा दिए। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोकराज सिंगदेलले जेनजीहरूलाई वार्तामा बोलाएका छन्। अबको अन्तरिम सरकारको प्रधानमन्त्री कसलाई बनाउने र सेना प्रमुखसँग वार्ता कसले गर्ने भनेर जेनजी लिडर खोजिरहेका छन्। जेनजीको एउटा समूहले आफ्नो तर्फबाट वार्ताको लागि पूर्व न्यायाधीश सुशीला कार्कीको नाम जङ्गी अड्डामा सिफारिस गरेको छ। यो निर्णयले जेनजीले सामाजिक सञ्जाल डिस्कर्डबाट गरेका हुन्। डिस्कर्डमा जेनजीले आफ्नो नेतृत्व कसरी खोज्ने, उनीहरूले कसरी बहस गर्ने, चलाउने भन्नेमा अन्यल देखिएको छ। हजारौं युवा प्रत्यक्ष जोडिएको एउटा ग्रुपमा बुधबार दिउँसो दिनभर जेनजी युवाहरूले फरक फरक प्रस्ताव राखेका थिए। सामाजिक सञ्जालबाट नै आन्दोलन भयो, हाम्रो नेतृत्वको नाम पनि यहीँबाट लक गरौँ, एक जेनजी युवाले भने, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै लगेर राखौँ। पालै पालो उनीहरूले आफ्नो तर्कसहित आफ्नो नाम सिफारिस गरेका छन्। केहीले बालेन शाह, केहीले सागर ढकाल त केहीले कुलमान घिसिङको नाम सिफारिस गरेका हुन्। बहुमत सदस्यले कार्कीको नाम सहमति जनाएको छ। लामो समय छलफलपछि उनीहरूले एउटा समूहले कार्कीको नेतृत्वमा वार्तामा जाने निर्णय निकालेको छ भने उमेरले पनि सानो भएकाले टेबल टक गर्न सक्ने व्यक्तिको खाँचो रहेको औँल्याएका छन्। हामी 18-20 वर्षका हौँ, वार्ताका लागि के प्रश्न आउँछ थाहा हुँदैन, टेबल टक गर्न सक्ने उहाँ नै हो, उहाँलाई नै वार्तामा पठाउँ जेनजीको निष्कर्ष थियो। यदि कार्की नगएमा आफूहरू नै जानुपर्ने र ढिला गर्न नहुने धेरै जेनजीहरूको मत थियो। अन्तिममा सरकार बनाउन ढिला गरे फेरि पुरानै नेता आउन सक्ने संयन्त्र पनि जेनजीमा छ। अन्तरिम सरकार बनाउन ढिलो गर्नु हुँदैन। इमेज समयमा पनि अन्तरिम सरकार बनाएर चुनाव गराउने हो। डिस्कसमा पनि उनीहरूले यसबारे बहस गरेका छन्। राष्ट्रपति काङ्ग्रेसको र सभामुख एमालेको भएकाले अरू नै निर्णय हुन सक्नेमा सचेत हुनुपर्ने धारणा पनि उनीहरूले राखेका छन्। डिस्कसको मात्र नभई अरू सामाजिक सञ्जाल र जनताको भावना पनि बुझ्नुपर्ने मत पनि राखिएको थियो। त्यही 10,000को मात्र कुरा होइन, अरू सामाजिक सञ्जाल पनि हेरौँ, जनताको कुरा पनि सुनौँ उनीहरूको भनाइ थियो। छिटो र छरिदो निर्णय गरेर जङ्गी अड्डामा वार्तामा जान उनीहरू आतुर देखिन्थे। चाँडोभन्दा चाँडो निर्णय गरौँ, हाम्रो एजेन्डा तय भएको छ, व्यक्तिको नाम धेरै अल्मलिनु हुँदैन, समय छैन, जेनजीहरूले भनेका छन्। ढिला गर्दै सङ्कटकालसम्म लाग्न सक्ने पनि उनीहरूको सचेत छ र पूर्व प्रधान न्यायाधीश कार्कीको नाममा केही फरक मत राखेका छन्। सुशीला कार्की सफा छविको इमान्दार हुनुहुन्छ, ज्ञान छ, महिला हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ। हामीले देशमा पारदर्शी हुनु पर्यो भनेर आन्दोलन गर्यौँ, उहाँको हाम्रो भावना बुझ्नुहुन्छ, एक जेजीले थपेका छन्। अर्का एकले उनीमाथि पनि प्रश्न उठाए। अहिले खिलराज रेग्मी प्रधान न्यायाधीश भएकै बेलामा मन्त्री परिषदको अध्यक्ष बन्नुभएको थियो। त्यो समयमा उहाँले न्यायालय र सरकारका प्रमुख एउटै हुनु हुँदैन भन्नुभएको थियो। हुन त अहिले उहाँ प्रधान न्यायाधीशमा हुनुहुन्न। अर्का एक युवाले फरक मत राखेका छन्। कानुनी प्रक्रियाबारे पनि उनीहरू बहस गरिरहेका थिए। संसद के हुन्छ, कसरी अन्तरिम सरकार बनाउने, यसबारे कानुनी ज्ञान पूर्व प्रधान न्यायाधीश कार्कीसँग भएकाले उहाँ नै उपयुक्त हुने रहेको उनीहरूको सहमत छ। आफूहरूको आन्दोलन व्यवस्था परिवर्तन भन्दा पनि सुशासन र भ्रष्टाचारको अन्त्य हुनुपर्नेमा एजेन्डा राखिएको छ। निर्वाचनबाट जनताको मतले अरू विषयमा निर्णय गर्ने उनीहरूको निष्कर्ष थियो। जेनजीको आन्दोलनमा भएका घटनाको मिहिन ढङ्गले विश्लेषण गर्नुपर्ने तर्क उनीहरूको छ। तोडफोड कसले गर्यो, के गर्नुपर्छ उनीहरूले भने आफूहरू परिपक्व नभएको निष्कर्ष उनीहरूले नै निकालेका छन्। तर उनीहरूले डिस्कसमा सुझबुझ साथ आफ्नो विचार भने राखेका थिए। ठूला उद्यमीका घर र व्यवसायमा पनि छानबिनको आक्रमण भएको छ। जेनजी आन्दोलनको दोस्रो दिन मङ्गलबार प्रदर्शनकारीहरूले ठूला उद्यमी तथा बहुराष्ट्रिय कम्पनीको घर, कार्यालय र उद्योग छानबिन आक्रमण गरेका छन्। उद्यमीहरूबाट सुपर मार्केट, उद्योग, होटल सञ्चालनमा माध्यमहरू, वायु सेवा कम्पनी मात्र होइन, घर र निवासमा समेत आक्रमण हुँदा अरबौंको क्षति पुगेको छ। आक्रमणको तारो बनेको भाटभटेनी सुपरमार्केटका कम्तीमा 14वटा स्टोरहरूमा आक्रमण भएको छ। काठमाडौँ उपत्यका अधिकांश स्टोर प्रदर्शनको लुटपाट र आगजनी गरी पूर्ण रूपमा ध्वस्त बनाइएका छन्। काठमाडौँ उपत्यका स्थित भाटभटेनीको सबैभन्दा पुरानो नक्साल स्थित स्टोर, महाराजगञ्ज, बौद्ध, चुच्चेपाटी, कोटेश्वर, राधे राधे, कलङ्की लगायत स्थानमा स्टोरहरू प्रदर्शनकारीले ध्वस्त बनाइदिइसकेका छन्। भाटभटेनीका स्टोरहरूमा नियोजित रूपमा आगजनी भएको सुरक्षा स्रोतले बताएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा बाहिर विराटनगर, धरान, दमन, बिर्तामोड, पोखरा, हेटौडा, भक्तपुर स्टोरलाई पनि प्रदर्शनकारीले आक्रमण गरी ध्वस्त बनाएका हुन्। भाटभटेनीका स्टोरहरूमा नियोजित।